चितवन जिल्ला प्रहरी कार्यालयको अगाडि आएर बोलिरहेका छौँ। यहाँ हाम्रो महिला अधिकार कर्मी हाम्रो मन्जु दिदी हुनुहुन्छ, सँगसँगै हाम्रो अमृतजी हुनुहुन्छ, उहाँको श्रीमती भनौँ न, अब त श्रीमती भइसक्नु भएको छ, यहाँसम्म पुगिसकेको छ केस। यो केस चाहिँ अब के के भयो अलिकति मन्जु दिदीले भनिदिनुहोस् न।
कति वर्ष हुनुभयो?
अब यस्तै भयो, 64 कि 35 भयो, त्यो 40 40 भएको।
त्यही त अलिकति यत्रो के भन्छ, अब धेरै बुढाहरू बनाउँछु अनि यताउता गर्छु भनेर सोचेर हुन्न दिदी, जे आफ्नो भाग्यमा छ त्यही खाने हो। त्यो भएर आजको दिनबाट सुमधुर जिन्दगी होस्।
हामी चितवन जिल्ला प्रहरी कार्यालयको अगाडि आएर बोलिरहेका छौँ। यहाँ हाम्रो महिला अधिकार कर्मी हाम्रो मन्जु दिदी हुनुहुन्छ, सँगसँगै हाम्रो अमृतजी हुनुहुन्छ, उहाँको श्रीमती भनौँ न, अब त श्रीमती भइसक्नु भएको छ, यहाँसम्म पुगिसकेको छ केस। यो केस चाहिँ अब के के भयो अलिकति मन्जु दिदीले भनिदिनुहोस् न।
फेरि पनि सम्पूर्णलाई नमस्कार।
हजुर
विशेष गरी तपाईँलाई धन्यवाद।
हजुर।
र जति पनि यो अमृत थापा भनेर जो भाइले भने पनि अमृत परिवारको जुन एउटा एक किसिमको उहाँले जुन एउटा सम्बन्धमा गाँसेर जुन एउटा विवाह गरेर फेरि गर्भवती बनाएर एउटा फरार हुनुभएको थियो। अब उहाँ आउनु भइसके पछाडि उहाँले चाहिँ अहिले म लकडाउनको कारणले हो भनेर भन्नुभएको छ। अब त्यतिखेर खोजी नीतिको लागि जिल्ला प्रहरी कार्यालय महिलासँग पनि उहाँले एउटा हामीले निवेदन पनि दिनुभएको रहेछ। निवेदन दिइसके पछाडि पनि केही कार्यान्वयन भएका थिएनन्। तर अहिले चाहिँ अब मिडिया मार्फत जुन मिडियाले जुन एउटा बहिनीको सुत्केरी अवस्था 14 दिनको सुत्केरीलाई यसरी अलपत्र भनेर मिडिया मार्फत बाहिर निस्किसके पछाडि मसँग आइसकेपछि भाइहरू आउनुभयो र मैले पनि केही कुराहरू बोलेँ। बोल्दाखेरि त्यहाँ धेरै दाजुभाइहरूले मलाई गाली पनि गर्नुभएको छ, मन्जु खाँड को हो र यो त्यो भन्नुभएको छ। मैले त्यो गाली गरेको म मन्जु खाँड, म प्रधानमन्त्री हो, म राष्ट्रपति भनेर होइन। जस्ट मेरो त्यो कुरा, मेरो स्ट्रङ पोइन्ट, मेरो बोलीले भाइको कानसम्म जाओस् र भाइले ए कानुनहरू यस्तो रहेछ है, अहिले कानुनका पाठ यस्तो रहेछ है भनेर बुझेर अलिकति डराएर कहीँ कमसेकम आउनुहुन्छ कि भनेर। किनकि जिल्ला प्रहरी कार्यालय महिला सेलमा 2077 6 महिना 23 गते उहाँ निवेदन दिँदाखेरि पनि कार्यान्वयन नभएको र उहाँ नसमातिनु भएको कारणले गर्दा मैले अलिक स्ट्रङ तरिकाले बोलेको थिएँ। मेरो बोलीले तपाईँहरूलाई केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने म त्यसमा क्षमा पनि माग्न चाहन्छु। तर कतिपय ठाउँमा कडा बोली पनि गर्नुपर्छ। कडा बोली हामीले नबोलीको पिठो पनि के अरे नबोलीको चामल पनि बिक्दैन, बोलीको पिठो पनि बिक्छ भने जस्तै हो। हामी बोलेरै अलिकति कडा तरिकाले स्ट्रङ हाम्रा कुराहरू प्रस्तुति भएको कारणले गर्दा नै धेरै घटनाहरूमा हामीले मुद्दाहरू जित्ने गर्छौँ। आज त्यही मैले स्ट्रङ तरिकाले बोलेको थिएँ र भाइलाई आज अमृत थापा भनेर भन्नुभएको थियो। तर अमृत परिवारलाई हामीले यहाँ ल्याउन सफल भयौँ। मिडियाको भाइलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त मिडियाको मार्फतै आज मिडियाको कारणले गर्दा नै भाइलाई ल्याउन सफल भयौँ र एउटा बच्चीले, एउटा सानो शिशुले एउटा आफ्नो बाबा पाएको अवस्था छ, एउटा नारीले श्रीमान पाउनुभएको अवस्था छ। हिजोको दिनमा उहाँको के हो, उहाँ के हुनुहुन्थ्यो, उहाँको के थियो त्यो हामीलाई थाहा छैन। तर हामीले हेर्दाखेरि यो बच्चा अहिले पीडित यो बच्चा हो, यो मासुम भर्खरको शिशु बच्चा, उसको अधिकार हो, एउटा बाउ आमा पाउन पर्ने उसको अधिकार, उसको जन्मदाता पाउन पर्ने उसको नैसर्गिक अधिकार हो। त्यो अधिकारबाट हामीले हनन गर्नु हुन्न भन्नको लागि यो बच्चाको लागि लडेका थियौँ। र उहाँले को आमा पनि आउनुभएको थियो र आमाले पनि घरमा मैले सोधेको छु, घरमा पनि, र मैले यही कुरालाई नै हो भनेर त्यसपछि हामीले चाहिँ जिल्ला प्रहरी कार्यालय महिला सेलबाटै हामीले जिम्मा लाउनुपर्छ भनेर जिल्ला प्रहरी कार्यालय महिला सेलबाट भर्खरै हामीले जिम्मा लगाएका छौँ। र उहाँहरू अब अहिले एकछिनपछि हामी जान्छौँ, म घरै लैजान्छु भन्नुभएको छ। र उहाँहरूलाई यो दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु। अब यस्तो घटनाहरू नघटोस् र भाइले पनि यस्ता गल्तीहरू दोहोऱ्याउने छैनन् र बहिनीले पनि अब राम्रोसँग आफ्नो घर परिवार सम्हालेर यो बच्चाको लागि बच्चा र श्रीमान परिवार आमा बुवा भनेर आफ्नो संस्कार हाम्रा रीतिरिवाज अनुसार बस्नुहुनेछ र भावी जीवन राम्रो हुनेछ भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु। र दर्शकबिनहरू श्रोताबिनहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले लेख्दाखेरि त्यो, किनकि मेरो पनि परिवार छ, मेरा पनि घर परिवारहरू हुनुहुन्छ, धेरै मेरा शुभचिन्तकज्यूहरू हुनुहुन्छ। तपाईँहरूका गालीले गर्दा मेरो परिवारले, मेरो घरले, मेरो श्रीमानहरूले यस्तो काम तिमी दिनरात नभनिकन हामी खटिन्छौँ, न हामीले दिन भन्छौँ न रात भन्छौँ। त्यो पीडा सायद कसैले जसले यो काम गर्छ त्यसले मात्रै बुझ्नुहुन्छ। म एउटा यो महिला अधिकार कर्मी मात्र होइन, म एउटा ती बच्चा बेसहारा, ती हिंसामा परेका महिला बालबालिका म आमा पनि हो।
त्यो संस्थामा बच्चाहरूको लागि बिहानदेखिको बेलुकासम्मको खुराकी टार्नको लागि र त्यो बच्चालाई हेर्दा र बाहिर काम गर्दाखेरि म कति धेरै समस्या मलाई हुन्छ, तर पनि मैले यति धेरै खटेर काम गर्दाखेरि त मैले कुनै मिस्टेक गरेको जस्तो लाग्दैन। मेरो बोलीले, मेरो त्यो गालीले आज उहाँ आउनुभएको छ। आज यो मिलन हेर्दा म खुसी लागेको छ। तर तपाईँहरूले गाली लेखिदिनाले गर्दा त्यो गालीको कारणले गर्दा मेरो श्रीमानले तिमीले यस्तो कामहरू नगर भनिराख्नु भएको छ। त्यसरी त्यसो तपाईँहरूले कुनै शब्द लेख्नुभन्दा अगाडि सोचिदिनु होला, किनभने म तपाईँकै बहिनी हो, तपाईँकै छोरी हो, सबै कुरा मैले जानेको हुँदैन। यो जीवनै एउटा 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 सिकाइ हो, म सिक्दैछु, म पनि एउटा एउटा सबै बुझ्दैछु जस्तो लाग्छ। तर पनि मैले बुझे अनुसार मैले यति आज 16-17 वर्ष यो क्षेत्रमा मैले काम गरेको एउटा मेरो अनुभव छ। कुनै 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 ठाउँमा हामीले घटनाको परिस्थिति हेरेर पनि बोल्नुपर्ने हुन्छ, जुन बोलीले गर्दा भाइ आउनुभयो। र मैले भाइलाई गाली गरेको चाहिँ किन हो नि, तिमीलाई यस्तो गरिन्छु, म धेरै जीवन भन्न खोजेको, भोलिका दिनमा यस्तो घटना नघटोस्, यसरी कोही पनि पीडित भएर एउटा गर्भमा के अरे गर्भमा बच्चा बोक्दै रुँदै जिल्लामा धाउन नपरोस्, एउटा सडकमा रुन नपरोस्। आज राम्रो घरबेटी पाउनुभयो, एउटा बाबुआमासँग घरबेटीले राम्रोसँग राखिदिनु भयो, छिमेकी दिदीहरू राम्रोसँग राखिदिनु भयो र आज ब्लड चलाउन पर्दाखेरि यति धेरै यो समस्यासँग जुधेर आज बच्न सफल हुनुभयो। फेरि भोलिका दिनमा यस्ता घटना नघटोस्, कुनै पनि नारीलाई उनले फेरि त्यसरी नै नारी समाजको नारीको एउटा वेदना, एउटा नारीको कुनै पनि उसमा नखेलुन् भन्नको लागि मैले तर्साउनको लागि, डराउनको लागि भाइलाई मैले त्यसरी मैले भनेको थिएँ। र म भन्न चाहन्छु, कसैले पनि महिलालाई खेलाउन नसोच्नु होला, महिला कुनै खेलाउन होइन। त्यही भएर सम्मान गर्नु, महिला एउटा देवीको रूपमा सम्मान गर्नुभयो भने तपाईँहरूको जीवन अब अवश्य नै सुन्दर हुनेछ भनेर फेरि बाबुलाई, भाइलाई पनि अबका दिनमा कुनै पनि नारीमाथि, कुनै पनि महिला दिदीमाथि तिमीले त्यस्तो नखेलिदिनु होला। र फेरि प्रेम गाँसेर विवाह गरेर फेरि अलपत्र पार्ने यस्ता कुराहरू तपाईँहरू कुनै कसैले पनि नसोच्नु होला। फेरि कानुन हातमा लिन नखोज्नु होला, कानुन भन्दा तल रहेर एउटा पारिवारिक जीवन, सुखमय जीवन बिताउनु होला। र भाइलाई पनि भन्न चाहन्छु, अब यो छोरीको लागि, श्रीमतीको लागि तपाईँ गएर जन्मदर्ता विवाह दर्ता गर्नु, आधिकारिक भएर एउटा कानुनको बाटो पनि आधिकारिक बनेर तपाईँहरूको परिवार सुखमय बनाउनु होला। हामी पनि बेला बेलामा तपाईँहरूको के छ कसो छ हामी बुझ्नेछौँ। हाम्रा मिडियाका हाम्रा प्यारा भाइहरू जुन मिडिया मार्फत यो कुराहरू आयो र म पनि के अरे मलाई मिडिया मार्फतै मैले बोलेको थिएँ, जसको कारणले गर्दा आज हामी सबै खुसी छौँ। विशेष गरी
अलिकति मैले कुरा काट्न चाहेँ दिदीको बिचमा, सम्भवतः मिल्थ्यो अथवा मिल्दैन थियो। दिदीलाई कतिपय दर्शकहरूले बुझेर होस् अथवा नबुझेर होस् त्यहाँ कमेन्ट गर्नुभयो, त्यसमा दिदीको पनि चित्त दुखाइको विषय छ र मेरो पनि व्यक्तिगत हिसाबले हाम्रो दिदीबहिनीहरूलाई कसैलाई पनि त्यस्तो विषय त्यसरी अपशब्द प्रयोग गरेर चाहिँ एउटा गाली गलौजको तरिकाले गर्नु हुँदैन भन्ने मेरो पनि धारणा हो। त्यो सँगसँगै आज यो दिदीकै पहलमा, दिदीकै कारणले गर्दा दुईजना बिछोडिएका मान्छेहरूको एउटा पुनर्मिलन भएको छ। एउटा नानीले आफ्नो बाउ पाएकी छिन् भने एउटा श्रीमतीले श्रीमान पाएकी छिन्। यो पनि एउटा सबल पक्ष हो र यो भिडियो हेरिसकेपछि मन्जु खाँडलाई ती लेख्ने दर्शकहरूले एकचोटि पुनः गएर चाहिँ साँच्चीकै मन्जु दिदीले राम्रै गरेको रहेछ भनेर लेख्नुहुनेछ भन्नेमा कुनै दुई मत छैन। अर्को कुरा चाहिँ दर्शक महानुभावहरू, हामी भिडियोको अन्तिमतिर आइपुगेका छौँ, अन्तर्वार्ताको अन्तिमतिर आइपुगेका छौँ र अब अमृत र प्रतिमा आफ्नो घर धनगढीतिर लाग्छन् सम्भवतः र अब हाम्रो मन्जु खाँड दिदीले पनि एउटा कर्तव्य पुरा गर्नुभएको छ। आफ्नो काम सकेर उहाँ पनि आफ्नो विभिन्न कामहरू व्यस्तताका बावजुद यहाँ आउनु भएको थियो, फर्किँदै हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ दिदी?
नमस्कार सम्पूर्ण दर्शकबिन श्रोताबिनहरूमा म के भन्न चाहन्छु भने जुन अमृत परिवार भाइले जुन आफ्नो नाम ढाकेर जति पनि अब उहाँहरू सम्बन्धमा रहनुभयो, विवाह गर्नुभयो, विवाह गरेर जुन गर्भवती भएपछि छोडेर जानुभएको थियो, त्यसपछि त्यतिखेर हामीलाई पनि एकदमै रिस उठिरहेको थियो। त्यतिखेर यहाँ जिल्ला प्रहरी कार्यालयमा पनि निवेदन दिएको र यहाँबाट कति खोज तलास गर्दा पनि नभेटिएको अवस्थामा फेरि मैले जुन एउटा के अरे भिडियो देखेँ, भिडियो मार्फत मैले हजुरहरूसँग भेटघाट गरेर फेरि मैले पनि एउटा अन्तर्वार्ता दिएँ। मेरो अन्तर्वार्तामा अलिकति कडा प्रस्तुति थियो, किनकि भाइलाई ल्याउनु थियो र मैले बोलेको बोलाइले गर्दाखेरि भाइ आउनुभयो र भाइ आएर हामीले मिलाउने बेलामा मैले भाइलाई के मात्र भने, किनकि भोलिका दिनमा फेरि भाइले अरू अरू महिलाहरूमाथि पनि यस्तो खेल नखेलुन्, भाइको के छ भन्दाखेरि श्रीमतीहरू छ कि छैन भनेर मैले सोधिरहेको छु। उहाँले मलाई छैनै भन्नुभएको छ भाइले। र यदि उहाँले त्यस्तै कोही कतै पनि यस्तै घटना घटाउनु भएको छ भने पनि अबका दिनमा यस्तो घटना नघटाउनु, जसको कारणले गर्दा यो शिशु हेर्नु एउटा आमाको बाउको काखमा बस्न पर्ने बच्चा आज जिल्ला प्रहरी कार्यालय रोडमा आज बेवारिसी अवस्थामा बस्नु परेको छ। ब्लड नभएर ब्लड चलाउनु पर्ने यस्तो अवस्था छ, मृत्युसम्म हुने अवस्था थियो, तर पनि सबै गाउँलेहरूको सहयोगले उहाँ बस्न सफल हुनुभयो। त्यसले भाइलाई म के भन्न चाहन्छु भने भोलिका दिनमा यसरी नखेल भनेर मैले अस्ति पनि एउटा मेरो अन्तर्वार्तामा मैले उहाँ भाइलाई गाली गर्दाखेरि मलाई धेरै मेरो केही व्यक्तिहरूले मलाई गाली गर्नुभएको थियो, गालीको वर्षा बर्सेको थियो। मैले त हेरेको छैन, मलाई गाली गर्नुभएको थियो मेरो श्रीमानले, न किन तिमीले यसरी बोलेको, यस्तो छ भन्नुभएको थियो। मलाई रातभरि निद्रा लागेन। आज मैले यो समाजको लागि, यो समाज रूपान्तरणको लागि, हिंसारहित नेपाल निर्माणको लागि आज म दिनरात खटिएर यसरी काम गर्दा पनि तपाईँहरूले मेरो कामलाई, मेरो कामको मूल्याङ्कन गर्नु भएन, तपाईँहरूले मलाई गाली गर्नुभयो। मैले गाली यस मानेमा गरेको कि अबका दिनमा फेरि भाइले त्यस्तो घटना नघटाओस्, त्यस्तो घटना नघटोस् भन्नको लागि मैले भाइलाई एउटा डराउनको लागि मैले तर्साएको थिएँ। वास्तवमा म कुनै त्यो म प्रधान न्यायाधीश पनि होइन, म राष्ट्रपति पनि होइन, म आम तपाईँहरू जस्तै जनता हो। तर म असहाय त्यो हिंसामा परेको महिला बालबालिकाको आमा र हिंसामा परेका दिदीबहिनीहरूको लागि म आवाज उठाउने, आवाजविहीनको लागि आवाज बनेको, हाम्रो आवाजले गर्दा कसैले न्याय पाउनुहुन्छ भने हामी किन नबोलिने भन्नको लागि यही दिदीबहिनीहरूको लागि म काम गरेको कारणले गर्दा मेरो केही शब्द, कडा शब्दले भाइलाई केही भाइ केही सुध्रिनुहुन्छ कि भनेर मैले बोलेको, अन्यथा त्यस्तो केही पनि नलिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र बहिनीलाई पनि भन्न चाहन्छु, बहिनी अब राम्रोसँग तपाईँहरूको जीवन सुखमय रहोस् र राम्रोसँग बितोस्, शुभकामना दिन चाहन्छु। र कुनै पनि दिदीबहिनीहरूले सामाजिक सञ्जालमा भिडियोकै आधारमा उसको केही पनि थाहा नपाइकन एकैचोटि सम्बन्ध गाँसेर विवाह नगरिदिनु होला, किनकि उसको श्रीमती छ छैन, उसका पारिवारिक पृष्ठभूमिहरू उसका के छन् भनेर गतिविधि बुझेर मात्र विवाह गर्नुहोला। तपाईँहरूले धेरै आफ्नो जीवनलाई एउटा खेलाउन नसोच्नु, यो भाँडाकुटी खेले जस्तो होइन। आज तपाईँहरूको सम्बन्ध गरेर गाँस्नुभयो, विवाह गर्नुभयो, त्यो विवाह गरेपछि त्यो बच्चा जन्मे, जो बच्चा अहिले हेर्नु यहाँ यसरी यस्तो यो अवस्थामा छ। त्यही भएर यो अवस्थामा अहिले बच्चालाई यो अवस्थामा यो शिशुको के गल्ती थियो, बिचरा उसको जन्मनु के गल्ती थियो? हाम्रो बच्चाहरूले गाउने गर्छन् के अरे म जन्मिनु मेरो के गल्ती थियो भनेर चाहिँ आज मलाई यो बच्चाको देखेर मलाई हामीलाई माया लाग्यो। आज हाम्रो घरबेटी जो कुन घरमा उहाँलाई एउटा छोरीको समस्या दिनुभएको, म घरबेटीलाई धन्यवाद दिन